आज यिनीहरू जुन तरिकाले राष्ट्रमाथि घात गर्दैछन् त्यस नाताले त व्यक्ति व्यक्तिलाई झुन्डाएर झुन्डाउनु पर्ने रहेछ। यो शासन प्रणाली यस्तो गद्दार शासन प्रणाली भयो जसले नेपाली नेपालीलाई जुटाउने होइन फुटाउने काम मात्रै गर्छ। संवैधानिक राज संस्था रहेन भने, सनातन पहिचान कायम भएन भने, हिन्दुत्व कायम भएन भने र सङ्घीयता खारेज भएन भने यो देश रहन्न। गिर्जाबाबुले त्यही कारणबाट आफूलाई प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुभयो नि है, मार्न नपाए बापत, गोली हान्न नपाए बापत, सेना परिचालित नभए बापत कसले चाहिँ ज्यान जोगाएको रहेछ? यति कुराको जवाफ पाऊँ। नेपाललाई सर्भिलेन्स आर्मीलाई एउटा आर्मीसँग सर्भिलेन्स जहाज छ, त्यसले जमिन मुनिको 1 मिटर मुनिको प्राण भएको चिज पत्ता लगाउँछ। श्रीमान प्रचण्डजी कुन चाहिँ घरमा लुकेर बसिरहनु भएको छ त्यो थाहा नपाउने सरकार थिएन त्यति बेला। म, बादलजी, महराजी र यी यस्ता जीहरूलाई यही घरमा धेरैपल्ट भेटेको छु। बेइमान र कृतज्ञताको पराकाष्ठा, स्तरहीनताको पराकाष्ठा, बुझी बुझिकन पनि बुझ पचाउने हदैसम्मको गद्दारी, नबुझे मान्छेलाई, निदाएको मान्छेलाई उठाउन सकिन्छ, सुत्या जस्तो स्वाङ पार्नेलाई उठाएर के फाइदा, उठ्दै उठ्दैन त्यो। म तपाईँलाई आज ल तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फतबाट श्रीमान हाम्रो चाहिँ नि सो कल्ड स्वनामधन्य प्रचण्डजीलाई, छविलालजीलाई, पुष्पकमल दाहालजीलाई,
अझ न्वारानको नाम त घनश्याम दाहाल रहेछ, आज पो सुने मैले।
त्यस्तो त मलाई थाहा छैन, लाई तपाईँको मार्फतबाट म एउटा प्रश्न राख्न चाहन्छु। कुनै दिन कुनै ठाउँमा उहाँले सार्वजनिक तहबाट भन्नुपर्ने सन्दर्भमा भनिदिनु भयो भने म त्यो दिनदेखि प्रचण्डको भक्त हुन्छु। म त्यो पनि घोषणा गरिदिएर भन्दैछु। हल्लेरीमा काण्ड भयो है, हल्लेरीमा त भुसुक्कै भइन्थ्यो नि है, त्यो भुसुक्कै हुनेमा आखिर उनको ज्यान जोग्यो कसरी? त्यति मात्रैको जवाफ दिनुहोस्। गिर्जाबाबुले त्यही कारणबाट आफूलाई प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुभयो नि है, मार्न नपाए बापत, गोली हान्न नपाए बापत, सेना परिचालित नभए बापत कसले चाहिँ ज्यान जोगाएको रहेछ? यति कुराको जवाफ पाऊँ। एक, बेलायतीले त्यति बेला नेपाललाई सर्भिलेन्स आर्मीलाई एउटा आर्मीसँग सर्भिलेन्स जहाज छ, त्यसले जमिन मुनिको 1 मिटर मुनिको प्राण भएको चिज पत्ता लगाउँछ। श्रीमान प्रचण्डजी कुन चाहिँ घरमा लुकेर बसिरहनु भएको छ त्यो थाहा नपाउने सरकार थिएन त्यति बेला। रोल्पामा आज प्रचण्डजी उठेर यो घरबाट ऊ त्यो घरमा जानुभयो, उहाँ गएको 2 घन्टा पछाडि यो घर पड्क्यो। ओह, 2 घन्टा अगाडि ननिस्किया भए त ज्यान जाने रहेछ। कुरो बुझ्नुहोस् है, राम्ररी कुरो बुझ्नुहोस् है।
हस्,
2 घन्टा अगाडि निस्किनु भयो, 2 घन्टा पछाडि त्यो घर पड्क्यो। दुनियाँलाई के मेसेज गयो भने वाह, 2 घन्टामा ज्यान जोग्यो भा
इन्टेलिजेन्स माओवादीको खतरा रहेछ भन्ने भयो,
है। भोलिपल्ट जुन घरमा सर्नुभयो त्यो घरबाट उहाँ फेरि निस्कनुभयो, निस्केको 2 घन्टामा त्यो घर पड्क्यो। बुझ्नुहोस् यो कुरा। तिमी राष्ट्रवादी पनि हौ जस्तो लाग्छ हामीलाई, राष्ट्रवादीको ज्यान लिनु हुँदैन। कसले गर्यो होला यो काम?
भनिदिनुहोस् न त। अब
होइन, मैले उहाँलाई प्रश्न राखेको छु तपाईँको मार्फतबाट, एक दिन उहाँबाट जवाफ आउनुपर्छ। होइन भने त्यसरी ज्यान जोगाउने व्यक्ति र संस्थालाई तपाईँ अहिले यस्तो छैन आमा चकारी गाली गर्नुहुन्छ, तपाईँको आज अस्तित्व नै त्यो संस्थाबाट जोगियो। ल, म, बादलजी, महराजी र यी यस्ता जीहरूलाई यही घरमा धेरैपल्ट भेटेको छु। मैले यो कुरा प्राइभेट रूपमा उहाँहरूलाई यो मेसेज पहिले पनि गरेको छु, आज म तपाईँको मार्फतबाट सार्वजनिक गर्दैछु। त्यति कृतज्ञ हुने वाह, यति सजिलो छैन। आज हाम्रो संसदका प्रमुख सिन्धुपाल्चोकका मरेर जानुभयो हाम्रो आरके के अरे त्यो डिआर लामिछाने, उहाँ बाँच्न भए भए अब अर्को कुरा हुन्थ्यो, मर्या मान्छेको नाम लिँदाखेरि कति मिल्छ मिल्दैन थियो। आज उहाँ संसदको प्रमुख र दुई खुट्टा टेकेर जमिनमा जो हिँडिरहनु भएको छ नि, त्यो कसैको आशीर्वादले ज्यान बचाएर बचाएको हुनाले भएको। आज यिनीहरू जुन तरिकाले राष्ट्रमाथि घात गर्दैछन् त्यस नाताले त व्यक्ति व्यक्तिलाई झुन्डाउनु पर्ने रहेछ, झुन्डाउने कानुन ल्याउनु पर्ने रहेछ। तर त्यो शासनले चाहे त्यो छात्रवृत्ति पाउनुपर्ने विद्यार्थी होस् त्यसलाई पनि अन्याय गर्न रामप्रसाद उप्रेती साक्षी हुनुहुन्छ। रामप्रसाद उप्रेतीको मैले त्यस कारणले न म हुँ शिक्षा मन्त्री,
ए
कुरा बुझ्नु भएन? मैले जेल परेकोलाई पनि जाँच लिने मान्छे हुँ म। भले त्यहाँ बसेर कसले लेखिदिन्थ्यो त्यो अर्कै कुरा छ, मैले योभन्दा अगाडि भनिसकेको छु। त्यो शासन प्रणालीले आफ्नो जनतामाथि अन्याय र तेरो मेरो गर्दैन थियो। यो शासन प्रणाली यस्तो गद्दार शासन प्रणाली भयो जसले नेपाली नेपालीलाई जुटाउने होइन फुटाउने काम मात्रै गर्यो, मारामार गर्ने काम मात्रै गर्यो, आफ्नै दाजुभाइको रगत खाएर अर्कोतिर फुइँ गर्ने काम गर्यो। त्यसकारण यो हट्नै पर्ने थियो, राम्रो हो भनेको कारण त्यति बेला मैले है।
अब नि हो अन्तिममा,
त्यसै जहाँसम्म यो उसको सवाल छ नि, आज उहाँहरू ट्याउ ट्याउ कराएर हिँड्नु भएको छ। ल राजाको आशीर्वादले म मेरो जनता मारेर यस्तो काम गर्छु? म त उहाँको मन्त्रीमण्डलमा बसेका मान्छे हुँ।
तर
त्यही बेला पनि मारौँ हानौँ ठोकौँ यो गरौँ त्यो गरौँ, त्यो आन्दोलनको बेला कुरा नभएको होइन क्याबिनेटमा।
उहाँहरू तपाईँले भने जस्तो कृतज्ञ नभएर, जस्तो उहाँहरूले भारत विरुद्ध युद्ध गर्छु भनेर सुरुङ युद्धको घोषणा पनि गर्नुभयो नि, रोल्पैबाट सुरुङ खन्न सुरुवात पनि गर्नुभएको थियो।
के त हो
जसरी उहाँहरूले 40 बुदामा बहुसङ्ख्यक बुदा भारतको विरुद्ध गर्नुभएको थियो, अन्तिममा जसले बचायो उसलै फाल्नुभयो, जसको विरुद्ध लड्ने भन्नुभएको थियो त्यहीँ गएर पालिनुभयो।
हो
यो चाहिँ किन भयो भने के
त्यही यस्तो भयो, यस्तो भयो। तपाईँलाई दाइँ गर्न परेको बोकालाई बाँधेर दाइँ गर्यो क्या, समस्या भयो यस्तो। बोकाले दाइँ, उनीहरूले आफूले म दाइँ गर्छु भन्ने घमण्ड भयो। दाइँ गर्नलाई चाहिने गोरु, त्यसलाई चाहिने बलियो मियो, अब हिलोमा किलो ठोकेर बोकाले दाइँ गरे भयो। राज्य बर्बाद भएको, बिग्रेको, लुटा। जस्तो आज यो सरकार थाम्नुपर्छ, यो व्यवस्था थाम्नुपर्छ, कसले भनिरहेको छ सबभन्दा ठुलो स्वरमा कि तल गाउँ तहदेखि माथिसम्म लगभग 20,000 मान्छे छन्। वडा अध्यक्ष, समिति, कार्य समिति, गाउँका चाहिने पालिकाका प्रमुख, त्यहाँबाट क्षेत्रका, त्यहाँबाट जिल्लाका, त्यहाँबाट प्रदेशका, त्यहाँबाट चाहिने केन्द्रका, यी सबै देखेर तलब खाने एक थरी, तलब मात्रै खाने एउटा भयो। तपाईँलाई चाहिँ नि हुँदा हुँदा कर्णालीको यो प्रमुखलाई सुर्खेतमा गाडी किनेर राख्नुपर्नेको के अर्थ छ?
प्रदेश 1 को मुख्यमन्त्रीको काठमाडौँमा सम्पर्क कार्यालय छ, महिनामा 3 लाख भाडा तिरेर,
अब यस्तोहरूलाई चाहिँ नि यो जाला भन्ने पिर छ, यो जानै पर्यो, जानु पर्यो। म खुसी छ हामी जस्तालाई चाहिँ जाऊ है।
त्यही भएर खुसी भएको।
म त उहाँहरू गएर म आउने त होइन नि, मेरो भनाइ उहाँहरू गएपछि मेरो पाला आउँछ भन्ने यो पाँचजनामा पनि भोलि लुचाचोडी होला। अहिले माधवजीको झगडा के छ, ओलीजी हटेर उहाँ आउनुपर्ने अथवा यो चाहिँ यो के भन्छ कङ्ग्रेसको प्रतिपक्ष मैले पाउनुपर्ने, त्यो उहाँहरूको चाहिँ लेनदेनसँग सम्बन्धित छ। हाम्रो कुरा लेनदेनसँग सम्बन्धित छैन। यो हटेर म आउने होइन। म कुनै पार्टीमा छु, न म कुनै पार्टीको अध्यक्ष हुँ, न मेरो पार्टी संसदमा छ, अथवा एउटा भनौँ न त यो हटेर, तर राष्ट्र डुबेर सिद्धिन लाग्यो। त्यसो भएको हुनाले गएको 2 वर्षदेखि हामीले अहिले राष्ट्रव्यापी रूपमा एउटा अभियानको सञ्चालन गऱ्यौँ, राष्ट्रिय शक्ति नेपाल भनेर। यो दल होइन। त्यो अभियानले जम्मा तिनवटा कुरा मात्रै, तपाईँले मलाई शिक्षा नीति के तेरो, उद्योग नीति के तेरो, कृषि नीति के हो, यो नीति त्यो नीति सोध्नुभयो भने त्यो म अहिले भन्नेवाला छैन, मेरो छैन।
विदेश नीति
किनभने देश रहेन नीतिका कुरा हो। देशै सिद्धिन लाग्यो भन्ने पिरले अब संवैधानिक राज संस्था रहेन भने, सनातन पहिचान कायम भएन भने, हिन्दुत्व कायम भएन भने र सङ्घीयता खारेज भएन भने यो देश रहन्न भन्ने विश्वासले त्यति कुराको लागि मात्रै हिँडेका हामी।
यहाँ पार्टी खोलेर च्याखे थापेर दाउ राखेर अनि यो सकिएपछि म आउनुपर्छ भनेर गरे होइन। माटोप्रतिको कर्तव्य, किनभने हेर्नुहोस्, मैले बारम्बार भनेको छ, यो देश पृथ्वीनारायण शाहले बनाएको भन्छौँ हामी, उहाँको अगुवाईमा बनेको पनि हो, उहाँले नेतृत्व गरेको पनि हो, तर मरेको त पिता पुर्खा हाम्रो पनि हो नि, तपाईँको हो नि, अर्को उहाँको हो नि, उहाँको हो नि। मेरो आँखा अगाडि मेरो पुर्खाको रगत कुनै विदेशीले बुट कुल्च्या म हेर्न सक्दिनँ। त्यति पिरले मात्रै हो यो काम गरेँ मलाई, नत्र अब यो उमेरमा मलाई किन के चाहियो?
तर तपाईँहरूले विदेशीले बुटकुल नभन्नुभयो नि, के त्यहाँसम्म पुगिसक्यो हो अवस्था? किनभने अहिले ठ्याक्कै भन्ने हो भने ती 5 पूर्व प्रधानमन्त्री र केपी ओलीको द्वन्द्व हेर्दाखेरि नि दुई पक्षको द्वन्द्व देखिन्छ। तपाईँहरू त संविधान र व्यवस्थाकै खिलाफमा हुनुहुन्छ, तर उहाँहरू चाहिँ मैले गर्दा नै व्यवस्था जोगिन्छ, मैले गर्दा संविधान जोगिन्छ। केपी ओली भन्नुहुन्छ उहाँहरूले राष्ट्रपतिलाई चिथोर्न थाल्नुभयो, गणतन्त्र मास्न थाल्नुभयो, त्यसकारण यो गणतन्त्र जोगाउने र राष्ट्रपति भन्ने पद गरिमा जोगाउने जिम्मा मेरो छ, उहाँहरूले चिथोर्न थाल्नुभयो भन्नुहुन्छ। उहाँहरू केपी ओलीले संविधान च्यात्न थाले, व्यवस्थामाथि प्रहार गरे, बाबुरामले अनिष्ट हुने सङ्केत गरिसके, सूचना पाए भनेर 5 पूर्व प्रधानमन्त्रीले विज्ञप्ति जारी गरिसके भनेपछि उहाँहरूले त त्यसरी भन्नुहुन्छ, तपाईँहरू यसरी देशै नरहने कुरा गर्नुहुन्छ, उहाँहरू देश नरहने त कुरो गर्नुहुन्न नि।
नै यस्तो हो, आफ्नो उहाँहरू के भने आफ्नै पुर्खा, आफ्नै अगुवा, आफ्नै पार्टीको नीतिभन्दा खिलाफ गर्ने, 24 घन्टा आफ्नो स्वार्थदेखि बाहेक केही पनि नदेख्ने मान्छे भएको हुनाले यस्तो भएको हो। यदि यो देशमा सच्चा एमाले कोही छ भने हुँदो हो, सच्चा एमाले हुँदो हो, त्यसले मनमोहन अधिकारीलाई बिर्सिन मिल्छ? मनमोहन अधिकारी के भन्दै हुनुहुन्थ्यो? हामी कम्युनिस्टहरू धर्म पनि मान्दैनौँ, राजा पनि मान्दैनौँ, तर आजको दिन यो देशमा राजा भएन भने देश रहन्न है, त्यसकारण हाललाई राजा मानौँ। यो मनमोहन अधिकारीले भनेको कुरा, मैले भने होइन। त्यो हरेक एमाले भन्ने कम्युनिस्टलाई थाहा होला यति चाहिँ। खोइ त त्यो एमाले त्यो कुरा मानेन। राजाको महाराज धीराज सरकार चुनाव लड्ने इच्छा छ भने शिरबोज फुकालेर आऊ, होइन भने अरूभन्दा त राजा नै संरक्षक र प्रमुख भएको राम्रो हो नि भन्ने मदन भण्डारी, मैले भने हो यो कुरा, मदन भण्डारीले यो कुरा भने हो कि? कहाँ छ यो एमाले? आफ्नै मदन भण्डारी जसलाई देउता जस्तो मान्छु भन्छ, यथार्थमा गद्दारी गर्छ। आफ्नै आदर्श एउटा चाहिँ नि के भन्छ स्टेट्सम्यान जस्तो प्रधानमन्त्री मनमोहन अधिकारीको लाइन र नीति त्यो हो, त्यसको खिलाफ गर्छ। त्यति त गर्यो गर्यो। काङ्ग्रेस हेर्नुहोस्, घैँटो सुराई र छाता लिएर प्रधानमन्त्री क्वार्टरमा पसेको प्रधानमन्त्री निस्किँदा पनि त्यही तिनवटा कुरा लिएर मात्रै निस्केको सन्त प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको अगुवाईमा प्रजातान्त्रिक पक्ष 7 जना, वाम पक्ष 7 जना, यही एमालेहरू मिलेर 47को संविधान बनाएको होइन, राजा समेत भएर बनाएको होइन, मैले बनाएको हो, हिजोको पञ्चले बनाएको हो। त्यो बनाएको संविधान माओवादीले तर्साएर बन्दुक देखायो भने भरमा तपाईँ लुतुत्तै चाहिँ धोती फुकालेर फालिदिएर आज देशको यो गति भयो। यिनीहरू जतिका बेइमान, आफ्नो अडान नभएको, आफ्नो सोच र विचारमा क्षमता नभएको र मुलुकप्रति गद्दारी गर्ने त अर्को मान्छे जन्मे छैन।
तर यिनीहरूले देशै नरहने त कुरा गरेका छैनन् नि, तपाईँहरू त देशै नरहनेमा जानुभयो के?
कहाँ अब देश नरहने भने के भने, देश नरहने भने के भने, जुन देशको स्वाभिमानसँग सम्बन्धित कुरा छ, देश उडेर अन्त जाने त होइन नि।
खास के हुने हो?
देश भने चाहिँ के भने आफ्नो देशको स्वाभिमान र आफ्नो देशको यो चाहिँ के भन्छ वर्चस्वमाथि तपाईँको भूमिका छ कि छैन? यो देश पुरानो भन्नुहुन्छ भने त हजारौँ वर्ष पुरानो हो नि। छिमेकी देश त भर्खर यो त 70 वर्ष भयो जन्मेकै, बडा ठुलो कुरा गर्छ नि। दक्षिणतिरको देश जन्मे 70 वर्ष भयो, उत्तरतिरको देशको यो परिवर्तन आएको 45 पछाडिको, त्यहाँ पनि 60-70 वर्ष भयो, देश पुरानो भए तापनि है। तर नेपाल त त्योभन्दा पनि पुरानो हो नि। हाम्रो देश कहिलेदेखि जन्मिया, हाम्रो इतिहास हजारौँ वर्षको इतिहास भएको देश हो नि है। त त्यो देशको स्वाभिमान भनेको कुरा आज चाहिँ नि 100 ठाउँमा सीमाको पिलरहरूमा तलमाथि भइरहेछ, 171 ठाउँमा भइरहेछ।
त्यो समाधान गर्नलाई चासो हुनु पर्दैन। खोइ त यत्रो विधिपटक सरकार आइसक्यो गइसक्यो, छैन। कालापानीको यत्रो ऊ भयो, अब आफैले बनाएको नक्सामा आफै अब यो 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 चाहिँ नि किताबबाट चाहिँ आफैले छापेर आफैले वितरण बन्द गर्ने प्रधानमन्त्री भएपछि त यो त कसको खेलखालको निमित्त यो चिज रह्यो।
त्यही हो, देशै नरहने भने
एक न त्यो मात्रै होइन, त्यो जनसङ्ख्याको आधारबाट पनि त्यो भयो, नागरिकताको आधारबाट पनि त्यो भयो। तपाईँले कम्प्रोमाइज गर्दा गर्दा भोट खसाल्नलाई सीमापारीबाट आएका मान्छे जति पनि नागरिक हुन् भन्न थाल्नुभयो। 40-45 लाख नागरिकताको काण्ड भएर आज त्यो 40-45ले राजा वीरेन्द्रले नछेकिदिया भए त्यो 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 अहिले कायम भएको भए त अहिले करोड पुगिसक्थ्यो। आफ्नै देशमा यो देश हामीलाई चाहिन्न, उता मिलाइदेऊ भन्ने मान्छेको वर्चस्व भइसक्थ्यो। हामी त्यो गर्न कहाँ सक्छौँ? देशै नरहने भयो भन्ने कारण त्यसो भएर तपाईँ संसदले नै पास गरेर यो देश चाहिन्न भनेको छिमेक देख्नु भएन?
सिक्किमको कुरा।
छिमेकमा त्यो दुर्घटना भयो नि
अहिले पनि त्यो समय र यो समय आकाश जमिनको फरक भइसक्यो। बागमतीमा धेरै पानी बगिसक्यो, अझै पनि नेपाल सिक्किमीकरणको खतरा छ खतरा छ भनिरहँदा अब त्यो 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 अवस्था देख्नुहुन्छ र तपाईँ?
होइन? होस गरेन भने चाहिँ जे पनि छ क्षमता। जस्तो अहिले तपाईँले हामीले जुन छलफल गरेका छौँ, खबरदार भन्ने मान्छेहरू भएपछि त हुँदैन नि। यहाँ खबरदार भन्ने मान्छे जन्माउनु पर्यो कि नेपाली जन्माउनु पर्यो। पार्टीको मात्रै मान्छे भएर भएन। पार्टीको मात्रै मान्छे हुँदा त अहिले काङ्ग्रेसमा कुरा गर्नुहोस् न, बिपीवादी मान्छे जति भने पनि छ नि। राजाको गर्दन तल मेरो गर्दन माथि भनेको बिपी, राजा नरहे देश रहन्न, देश नरहे काङ्ग्रेस पनि रहन्न भनेको बिपी। त्यसो भए त बाँकी सबै काङ्ग्रेसले राजा चाहिन्छ भन्नुपर्ने नि। ऊ दाउ खोजेर बसिरहेछ नि, दाउ खोजेको छ नि, उसको निजी निजी दाउ खोज्छ नि। हो, त्यस्तो देशवासी भए त्यस्तो खोज्दैन थियो, त्यो दलवासी भयो। उसको दलले भनेको छैन, विवेकमा लागेको छ तर दलले नबन्या हुनाले ऊ बोल्न सक्दैन। यो दलको अनुशासनले उसलाई गलत बाटोमा हिँडायो, जुन अहिले यो दलको चाहिँ नि यो ऊ भइरहेछ। त्यसो भएको हुनाले स्वाभिमान र सिस्टम नबोल्ने, डरको भरमा, धम्कीको भरमा, लोभको भरमा निर्णयहरू गर्ने भएपछि भोटमा पनि त्यो गति भयो नि। एक छाकको भरमा, मासु चिउराको भरमा या डरको भरमा, माओवादीले बन्दुक देखाएको भरमा ढ्वाङ भराभर भएको देखेनौँ र यथार्थमा डर हराएपछि के गति हुँदो रहेछ त्यो कुरा पनि देख्यौँ। त्यसो भएको हुनाले राष्ट्र र राज्य नरहने भन्ने कुरा चाहिँ हेर्नुहोस्, अब तपाईँ विदेशमा, म त अब धेरै विदेश पनि संजोगले हिँडेको मान्छे हुँ। नेपाली पासपोर्ट लिएर तपाईँ काठमाडौँ छोडेर उडेपछि संसारभरि त्यो नेपाली पासपोर्टको हदैसम्मको इज्जत पनि देखेको मान्छे हुँ, म भोगेकै मान्छे हुँ। नेपाली पासपोर्ट चाहिँ नि त्यो एयरपोर्टमा पेस गर्दाखेरि यस सर, म कुनै रातो पासपोर्ट, अब हुँदा हुँदा रातो पासपोर्टै नाङ्गे झार पारेर हेर्ने दिन आयो। देश नरहेको भने त्यो नेपाल भन्ने चिज तपाईँले कसरी हेर्नुहुन्छ? नेपाली पासपोर्टको छानबिन पछि अरू अरू अमेरिकन जाऊ, अस्ट्रेलियन जाऊ, के के जाऊ, के के जाऊ, सबै लाइन काली भइसक्यो, को बाँकी छ भने नेपाली बाँकी छ। अब आऊ, अनि कहाँबाट आएको, तिम्रो नाम के, कसो कसो, अनुहार मिल्छ मिल्दैन, यहाँ हेऱ्यो त्यहाँ हेऱ्यो यहाँ हेऱ्यो त्यहाँ हेऱ्यो, त्यो एउटा नेपाली क्लियर गर्नलाई 10 मिनट लाग्छ संसारभरिको एयरपोर्टमा।
त्यो त अपमान भयो नेपालीको।
अब किनभने उसको देशमा नेपालीलाई कसरी चिनेको छ भने उसको देशको जेलभरि नेपाली छ। सयकासय सत्यानाशै भइसक्यो मैले भने होइन, छ नेपालीको राम्रो नाम भएको, तर हिजो भिसा नपाउने ठाउँ अब कहीँ पनि बाँकी छैन। हिजो हङकङमा भिसा नेपालीलाई भिसा चाहिँदैन थियो, हिजो जर्मनीमा नेपालीलाई भिसा चाहिँदैन थियो। लौ त आज कुन चाहिँ संसारको कुन चाहिँ देश छ जहाँ नेपालीलाई भिसा नचाहिने होस्?
भारत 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 मात्रै छ।
देश नरहेको भने
अब नि कतिपय मान्छेले के भन्छन् भने नि, जस्तो तपाईँहरूले आलोचना गर्नुहुन्छ यो नेतृत्वको, यो व्यवस्थाको, यो संविधानको, उनीहरू के भन्छन् भने लोकतन्त्रका लागि लड्यौँ, 14-15 वर्ष जेल बस्यौँ, जीवन नै लोकतन्त्रका लागि गुमायौँ, आज तपाईँ र म कुरा गर्ने वातावरण हामीले नै निर्माण गरिदियौँ, बोल्न पाउने अभिव्यक्ति स्वतन्त्रताको निर्माण गऱ्यौँ, डेमोक्रेसी ल्यायौँ, आज सबै कुरामा स्वतन्त्र छन् नेपालीहरू।
त्यस हिसाब।
हिजो राजाको शासन थियो, मुख बन्द थियो, बोल्न पाइँदैन थियो, आज केही मुठीभरका मान्छेहरू त्यो राजाको शासनमा तर मारेर बसेका मान्छेहरू यो शासनबाट विमुख भएका छन्। त्यसकारण हामीलाई देशै बेच्न थाले, देशै नराख्ने भए, संसारभर बेइज्जती कमाए, देशै सिक्किमीकरण गर्दैछन् भनेर हामीमाथि आरोप लगाएका मुठीभर मान्छेहरू छन् भनेर उनीहरू भन्छन्।
गलत यो होइन होइन होइन, यो गलत,
यसमा तपाईँको जवाब के छ?
यो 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 100% गलत हो, 100% गलत हो। यो कुरा तपाईँले जो भन्नुभएको थियो हिजो केही पनि गर्न पाइँदैन थियो यताउति भन्ने कुरा मैले होइन, उनीहरूले भन्छ त मैले अघि नै उदाहरण दिएँ नि, बालवाला व्यवस्थाको विपरीतमा विपक्ष भएर सक्रिय भएर काम गर्दा गर्दै पनि बालवाला व्यवस्थाले छात्रवृत्ति दिएर पढाएको डाक्टर आफूलाई स्वघोषणा गर्दै हुनुहुन्छ बाबा।
उनीहरूको भाषा है,
त्यो त एकजनाको कुरा भयो। म पनि तत्कालीन राष्ट्रिय पञ्चायतको सदस्य हुँ। राष्ट्रिय पञ्चायतमा त्यति बेला चाहिँ नि हाम्रो रूपचन्द विष्टजी, चितवनको चाहिँ नि हाम्रो यो के अरे जागृत भेटवालजी, भीमबहादुर श्रेष्ठजी, काठमाडौँको तुलाधरजी, यी सबै जीहरू त बहुदल चाहियो बहुदल चाहियो भनेर राष्ट्रिय पञ्चायतमा उफ्रे उफ्रे गर्ने छुट त थियो नि कि थिएन? म त जिउँदैछु नि भाइ, कहाँ कहाँ रोकेको छ, कसलाई रोकेको छ? यो अहिलेको 20, 24, 35, 40 वर्षको ठिटाठिटीहरू जसले त्यति बेलाको नेपाल नै देखेन, त्यो उहाँहरूले न इतिहास पढ्ने फुर्सद पाउनुभयो न त्यो देख्ने मौका पाउनुभयो। कि त उहाँहरूले 6-7 क्लास पढ्दाखेरि माओवादीले स्कुलबाट उठाएर लग्यो, 8-10 वर्ष बन्दुक बोकायो, वन बनै हिँडायो, माटो पनि सिकाएन, मेहनत सिकाएन, इमान सिकाएन, जमान सिकाएन, लुट्न सिकायो, मान्छे मार्न सिकायो। अब अहिले त्यो यो आन्दोलन सान्दोलन सबै सकेपछि यो दुर्गति भएको कारण त्यसो भएर हो। म तपाईँलाई आज संजोग यदि हाम्रो ऊ भएको भए बोलाइदिन्थेँ। यहाँ हाम्रो छिमेकमा एकजना भाइ बस्नुहुन्छ, नोट बोकेको मान्छे, बर्दियाबाट चाहिँ नि नोटको धोक्रो बोकेर मासतिर 6-7 दिन हिँडेर नोट पुऱ्याउनु गएको मान्छे, त्यो नोट बोके बापत त्यो ढाडभरि फोका उठेर घाउ भएको मान्छे, मैले बारम्बार भनेको छु, होइन लुट्या पैसा लुकाउन वा ठाउँमा राख्नलाई गएको त्यो नोट बोक्ने भाइ जस्ताको तस्तै छ, अहिले भरिया नै छ, ऊ चाहिँ नि ज्यालादारीमै काम गरिरहेछ, ठुलो माओवादी कार्यकर्ता है।
माओवादीको पैसा।
त्यो जसले लगेर जहाँ लगेर बुझायो त्यो नोटले कसलाई कसलाई कमाल गर्यो त्यो पनि हामीले देखिरहेछौँ। कसैको नाम किन्ने जसले बोक्यो नि त्यो नोट सबै नेपालीको हित हुन्छ भनेर बोक्यो होला बिचरा, यहाँ घर छोडेर गएको मान्छे है, त्यसको हालत जहाँको त्यही छ। त्यसो भएको हुनाले हेर्नुहोस्, यो त्यति बेलाको राष्ट्रिय पञ्चायतमा समेत स्वयं राष्ट्रिय पञ्चायत र राजाको विरुद्धमा अफिसियल्ली राष्ट्रिय पञ्चायतमा बहस गरेको उदाहरण त मै छु। कहाँ तपाईँले के पनि गर्न पाइन्न भने के?
त्यसो भए
त्यसकारण यो थाहा नपाएको मान्छेहरूले, अनुभव नगरेको मान्छेहरूले भन्ड्या भरमा यस्तो टाप लगाएको भरमा भएको कुराहरू हो। तपाईँ चाहिँ नि जति पनि चुनावहरू, कलेजहरूका चुनाव त्यति बेला नि हुन्थे कि हुँदैन थिए?
हुन्थ्यो, अहिले पो हुन छोड्यो त, 21 वर्ष हुन भएको
बरु अहिले हुन छोड्यो है, नत्र कलेजमा चुनाव हुन्थ्यो। कलेजमा कसको चुनाव हुन्थ्यो? त्यही नेवी सङ्घको हुन्थ्यो, त्यही फेडेको हुन्थ्यो, त्यही अखिलको हुन्थ्यो, ती सबै तथानाम भाषण त गर्थे त।
अखिलको